तपाईँहरूले ड्रेन सफा गर्ने कामहरू पनि गरिरहनु भएको छ, बाटो सफाइ पनि गरिरहनु भएको छ, निरन्तर रूपमा हप्तामा 2 दिन गरेर गरिरहनु भएको छ है। तर ड्रेन सफा त भइरहेछ, तथापि कतिपय ठाउँमा अझै पहिरो जाने, भूस्खलन हुने यो शङ्काहरू उब्जिरहेको छ। यसको लागि के सोच्नु भएको छ?
नमस्कार। र त्यही हो हाम्रो चाहिँ विशेष, हेर्नुहोस्, अभियान नै त्यही भन्छु म त, विगतमा पनि मैले भनेको थिएँ, यो भूस्खलन हुनुभन्दा अगाडि चाहिँ के गरेर सेभ गर्न सकिन्छ त्योलाई सोच बनाएर नै हामी यसरी विकेन्ड डेमा पनि हामी साफसफाइमा लागिरहेको छौँ है। मुखैमा हाम्रो ठुलो पर्व छ, फेरि पनि हामी त्यो पर्वलाई एउटा जग्गामा राखेर धेरै अब श्रमिकको आफ्नो व्यथा एकापट्टि झल्किरहेको छ, फेरि पनि हामी हाम्रो जुन अभियान छ त्यो अभियानमा निरन्तर लागिपरेका छौँ। र म विशेष अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हामी एकदम रुरल एरियाबाट बिलङ गर्छौँ है। यो एउटा निम्न प्रान्त मिरिक बस्ती क्षेत्र हो र यहाँनिर विगत वर्ष पनि हेभी डिजास्टर भएर हामीले वर्षौँ दिन बाटोबाट वञ्चित हुनुपरेको कथा हामी अगाडि छ। त्यसोसले गर्दा म विनम्र अनुरोध गर्छु, जसको पनि यो बाटोको दायाँ बायाँ जसको पनि आफ्नो ल्यान्ड पर्छ, जसको पनि आफ्नो बारी पर्छ है, त्यहाँनिर अवैध प्रकारले कसैले पनि जस्तो कि नालीपट्टि चाहिँ बलुवा झार्ने, बजरी झार्ने कार्यहरू, ढुङ्गा राख्ने कार्यक्रमहरू गर्दैछ भने, कार्यहरू गर्दैछ भने यसलाई चाहिँ एकदमै सविनय अनुरोध गर्छु म। हेर्नुहोस्, यसले नै हामीलाई डिजास्टर निम्ताउँदैछ, किनभने पानी जुन नालाबाट बग्नुपर्ने त्यो नालामै नै हामीले बजरी, ढुङ्गा, बलुवा थुपार्यौँ भनेदेखिलाई चाहिँ त्यो पानीले अर्को रूप लिन्छ अनि बाटो पनि बिग्रिएको हामीले देखि नै रहेको छौँ है। र यसलाई सुधारमा ल्याउनुको लागि हेर्नुहोस्, यही नै हो जस्तो लाग्छ हामीलाई सुधार चाहिँ। त्यसैले गर्दा म आज अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, विगत वर्ष हाम्रो यहाँमाथि धेरै ठुलो डिजास्टर भयो, त आज फेरि देख्दैछु, दिनौँ मैले भन्दैछु त्यहाँनिर कि अब फेरि पनि पानीको राम्रो देखेको छैनौँ, त त्यहाँ अपोजिट साइडमा फेरि खनन हुने काम देख्दैछौँ र त्यसलाई एकपल्ट कोसिस गर्छौँ, अब काम गर्दैछौँ, नेक्स्ट स्याटरडे सन्डे हाम्रो त्यहाँनिर कार्य हुन्छ। तर त्यो कार्य हेर्नुहोस्, जुन प्रकारले हामीले आज सबै मेरा युवा जमात साथी।